यस्तो हुन्छ दिनेश पार्टी, के हुन्छ भन्दाखेरि अब गाडी हामी लिएर हिँड्छौँ बाटोमा होइन, लिएर हिँडेपछि अब के हुन्छ भन्दाखेरि अब पङ्चर हुन्छ नि त।
हजुर। हजुर।
अब पङ्चर भइसकेपछि चाहिँ अब गाडीलाई साइड लाउने, अनि अब डिस्टर्ब नहुने ठाउँमा साइड लाएर चाहिँ अनि यसो हेर्ने पङ्चर भएको छ होइन।
हजुर।
अब पङ्चर गाडी चक्का फेर्नलाई चाहिँ अब हत्ता निकाल्नु पर्यो, हत्ता जग होइन।
हजुर। हजुर।
हत्ता चाहिँ जहिले पनि तिम्रो यहाँनिर हुन्छ है, हत्ता यहाँ हुन्छ।
हजुर।
हत्ता यहाँ भएपछि अब हामी यसरी बस्ने होइन, यो बसेपछि अब देब्रेतिर खोल्ने जहिले पनि होइन।
हजुर।
यो देब्रेतिर खोलेपछि चारवटै लुज गर्ने होइन, यो चारवटै लुज गरेपछि यसरी लुज भयो होइन।
हजुर। हजुर। हजुर।
अब लुज भयो, अब पछाडि हाम्रो डिक्कीमा के हुन्छ, जग हुन्छ, जग र
जग एक्स्ट्रा टायर
एक्स्ट्रा टायर हुन्छ। त्यसलाई चाहिँ हामीले निकाल्न पर्यो। ए यो जग निकाल्ने, यो समाउँदा यो जग निकाल्ने, यो निकाल्ने, त्यसपछि टायर निकाल्ने होइन, टायर निकाल्ने।
निकाल्ने, जग निकाल्ने, टायर निकाल्ने,
ल जाउँ।
टायर निकालेपछि
यसरी गरेपछि हामीलाई पछिसम्म काम लाग्यो त होइन, त्यो त काम लाग्ने चिज हो होइन।
यो यसरी राख्ने हो यो।
त्यो त्यसरी राख्ने होइन, सडकमा यसरी राख्ने, यसलाई यसरी राख्नुपर्छ हेर होइन, यसरी घुमाउने जहिले पनि।
हजुर।
यो चाहिँ खोल्दाखेरि दाहिनेतिरै यसरी दाहिनेतिर पछि भएपछि यो उठेर आउँछ, कसेर आउँछ है।
हजुर। कस्नु पर्यो,
यसलाई यो गरेपछि के हुन्छ भन्दाखेरि उठ्यो नि त होइन।
उठ्यो
जग लाउन सिक्दैछ हामी, यो यसरी हेर, म पहिला यहाँ सिकाउँछु तिमीलाई होइन, अनि तिमीले गर्ने।
म। हजुर।
अनि यो यसरी यहाँ लाउनु पर्छ, यहाँ लगाएपछि पक्का हुन्छ क्या, यो भित्र दर हुन्छ नि त, यहाँ बाहिर चाहिँ त्यो यताउता किचिन सक्छ।
हजुर।
त्यसको जग लाउने ठाउँ चाहिँ भित्र हो, भित्र लगाइसकेपछि जुरुक्क गाडी उठ्छ अनि ठिक्क हुन्छ।
हजुर।
दिनेश यसरी गर्नुपर्छ ल।
हस् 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 गुरुबा,
अब यो हाम्रो टाइट भयो है, यो टाइट भएपछि यसरी समाउने हेर, यो दाहिने हातले यहाँ समाउने, देब्रे हातले यहाँ यसरी घुमाउनुपर्छ ल।
हस्,
ल यसरी गर्ने, यसरी गरेर त यसरी गरेपछि राम्रो, बिस्तारै है, हात ठोकिन्छ यताउता, त्यहाँ समाउनु पर्दैन, सिधा हो यसरी बिस्तारै ल। ऊ गाडी उठ्दैछ।
ओके छ त,
यसरी गरेपछि साथीहरू हामीलाई बाटोमा हिँड्दाखेरि कहिले पनि समस्या आउँदैन र यति कुरा चाहिँ हामीले जानकारी राखिरहनुपर्छ।
आपत परिँदैन, सिकिराख्नुपर्छ।
गुरुजी भई भन्दैमा कति मान्छेहरूलाई एउटा टायर खोलेर फिट गर्न आउँदैन साथीहरू, त्यसको लागि हाम्रो यस बालखनी ड्राइभिङमा चाहिँ हामीले
एकदम खतरा सिकाइ हुन्छ।
पङ्चर हुँदाखेरि चाहिँ कसरी गाडीलाई यो टायर चेन्ज गर्न सिकाउने भन्ने तरिकाहरू मैले हाम्रो दिनेश पार्टीलाई सिकाउँदैछु।
अब निस्किन्छ यतिमा।
ल अब यति नै भयो दिनेश पार्टी।
हो, अब चाहिँ निस्किन्छ होइन।
ल अब हाम्रो यो नट लुज गर्नु पर्यो, देब्रेतिर खोल्दा हुन्छ, देब्रेतिर खोल्दा हुन्छ।
हौ,
यहाँ जग पनि यो ओत पनि राख्नुपर्ने हुन्छ।
राखिसकेको छ,
यसरी खोल्ने ट्याक्क, ल दुईवटा टक्कै यसरी लाउने यहाँ, अनि टक्क निकाल्ने। त्यो भयो, आएको छैन।
आउँदैछ बिस्तारै,
ए हुन्छ, भयो। ल त्यसलाई निकाल्ने बिस्तारै।
सर निकाल्ने है।
हो ल ल यसलाई फिट गर्ने, अब यसलाई सट्ट त्यसै गरी फिट गर्ने। कसरी त्यो चारवटाको नट टक्क बाहिर त्यो चार ठ्याक्क छिर्नुपर्छ। अलिकति गुड। ल अब एउटा एउटा नट लाउने।
गुड। अनि कस्ने।
गुड। पहिला चारवटै अलिअलि फिट गर्ने। त्यो फिट गरेपछि यो त एकदमै पछिसम्मलाई काम लाग्छ दिनेश, बुझेनौ?
हजुर हजुर, इम्पोर्टेन्ट कुरा हो।
यो त एकदम जान्नुपर्ने कुरा हो, हो किन?
गाडी कुदाएपछि बेसिक नलेज हुनुपर्छ फिटिङको।
गाडी कुदाउनु मात्र जानेर त भएन नि त होइन, बेसिक नलेज त हुनु पर्यो मान्छेलाई।
हजुर
त्यसको लागि यो एकदमै जरुरी कुरा हो। अस्ति मैले सुनेको के भन्दाखेरि तिम्रो होइन, एउटा साथीले एयरपोर्टमा गाडी लिएर गयो अरे, कोही साथी आउँदैछ भनेर, त्यो साथीको चाहिँ गाडीको टायरै पङ्चर भएछ।
हजुर हजुर हजुर।
अब उसलाई त्यो चेन्ज गर्न आएन, उसले पहिला सिकेन नि, यो ड्राइभिङ स्कुलमा पहिला सिकेन उसले, अनि नसिकेपछि उसलाई के समस्या भएछ, त्यो टायर चेन्ज गर्न उसलाई आएन।
मिस्त्री बोलाउने बेला भयो। हजुर, मिस्त्री बोलाउनु पर्ने भयो बाटैमा। हजुर,
टायर चेन्ज गर्न नआएपछि उसले चाहिँ के रिक्वेस्ट गरेछ भने त्यहाँका ट्राफिक साथीहरूलाई अनि हेल्प मागेछ, ट्राफिक साथीलाई होइन, त्यहाँका ड्राइभरहरूलाई हेल्प मागेर त्यसरी गरेर आएछ।
कसिदिउँ।
अनि पछि फेरि मैले यहाँ यस्तो यस्तो भयो भनेर आएर पछि मैले यहाँ सिकाइदिएको त्यस्तो। अब यो धेरै टाइट गर्नु हुँदैन, भयो भयो।
तपाईँ एकदम असल गुरुजी हुनुहुन्छ।
अब हामीले जग लुज गर्नुपर्छ, नत्र हुँदैन।
ल
अब त्यो टाइट चाहिँ सबै गरौँ, त्यो घुमेन, यतैबाट हो यसरी, हो गुड। ल दिनेश पार्टीलाई एकैचोटि अब देब्रेपट्टि खोल्ने है यो।
ठिक छ त।
एकदमै राम्रो, यो त जान्नुपर्ने कुरा हो, एकदमै राम्रो हो यो। हात ठोकिन्छ है बिस्तारै है, हात पनि ठोकिन्छ, फेरि सिमेन्टमा हात ठोक्यो भने घाउ हुन्छ, आरामले गर्ने।
ल, आज हामीले गाडीको चक्का बदल्न पनि सिक्यौँ है।
सिकियो सिकियो, एकदम राम्रो सिकियो, खतरा तरिकाले सिकियो।
हो, अब हामी यो टाइट गरौँ, यसलाई टाइट गरौँ। अब यसलाई चाहिँ यो यसरी निकाल्ने, यसलाई निकाल्ने हो, त्यसलाई घुमाएर त्यो गर्ने। ल, यो चाहिँ म गर्छु, यो टायर टाइट गरौँ।
हस् हस्।
ल, यसलाई चाहिँ यो यसरी गर्नुपर्छ। यसलाई सानो पारेर राखेपछि भित्र डिक्कीमा पनि सानो ठाउँ पुग्छ।
खुट्टाले तन्काउनु पर्छ पर्दैन?
होइन होइन, यो हातले हुन्छ। यो ठुलो ट्रकहरू जस्तो चाहिँ गाडी होइन कि, यसलाई ठिकै नर्मल टाइट गरे हुन्छ। ट्रकहरूलाई चाहिँ खुट्टाले नै मान्छेले एकदमै जोड लगाएर थिच्थे होइन दिनेश सर? अब यसलाई चाहिँ हातैले काफी हुन्छ। ल, यसलाई चाहिँ म अब पछाडि डिक्कीमा राख्छु।
हुन्छ होला यति भएपछि।
यो टाइट गर्नु हुँदैन। बस सर, आज कस्तो लाग्यो?
ल।
आजको यो ट्रेनिङ चाहिँ तपाईँलाई कस्तो लाग्यो? हामीले यो आज तपाईँलाई चाहिँ यो गाडी लिएर अब हिँडेर मात्र त सकिँदैन, र अर्को कुरा गाडीको टायर पनि पङ्चर गर्न जान्न सिक्नु पऱ्यो नि त, के अरे टायर चेन्ज गर्न सिक्नु पऱ्यो नि त होइन? त्यसको लागि चाहिँ हामीले त्यो सिकाएको।
एकदम।
र अर्को कुरा, जहिले पनि गाडी साइड लगाएपछि चाहिँ यो ओत हाल्न चाहिँ बिर्सिनुहुन्न है।
हजुर हजुर,
गाडी अगाडि पनि बग्न सक्छ, पछाडि पनि बग्न सक्छ।
हुन्छ।
यसको लागि चाहिँ जहिले पनि यो ओत हाल्न चाहिँ जानिराख्नुपर्छ। ल,
उहाँ बाइचान्स हामी सडकमा हिँड्दै गर्दाखेरि हाम्रो गाडीमा पङ्चर भयो भने गाडीलाई साइडमा राख्ने, राखेर ओत लाउने, सामान्य ओत लाउने। ओत लगाएपछि हाम्रो जहिले पनि गाडीको पछाडि यो उठाउने चिजलाई के भन्छ?
जग।
जग बोकिराखेको हुन्छ, त्यसले उठाएर उठाउने, त्यहाँदेखि नर्मल यो ग्रुपहरू खोल्ने अनि सेटिङ गर्ने।
जग हत्ता पछाडि डिक्कीमा भइहाल्छ।
हामी सिक्यौँ, एकदम राम्रो छ।
आज चाहिँ यो गर्यो होइन त, सिक्यो। ल, धन्यवाद साथीहरू।
धन्यवाद हजुर।
यहाँहरू पनि सिक्न चाहनुहुन्छ भने हाम्रो यस बालाखानी ड्राइभिङ ट्रेनिङ स्कुलमा स्वागत छ। हस्, नमस्कार।
स्वागत छ, स्वागत छ।